भारतमा पहिलो पटक HMPV human मेटान्युमो भाइरसको संक्रमण पुष्टि भएको छ। यो संक्रमण दक्षिण भारतीय राज्य कर्नाटकमा देखिएको हो। त्यहाँको बेङ्गलोरको एउटा अस्पतालमा 8 महिनाकी बालिकामा संक्रमण पुष्टि भएको अधिकारीहरूले जानकारी दिएका छन्। यो भाइरस नयाँ वर्षको सुरुवातमा नै चीनमा ठूलो संख्यामा मानिसहरूलाई प्रभावित पारेपछि चर्चामा छ। HMPV भाइरस श्वास प्रश्वासमा समस्या उत्पन्न गर्ने खालको भाइरस हो, जसले मौसमी फ्लूको जस्तै लक्षणहरू देखाउँछ। विशेष गरी बालबालिका र वृद्ध वृद्धाहरू यसको संक्रमणबाट बढी प्रभावित हुन सक्छन्। यो भाइरस सबै उमेरका मानिसहरूलाई संक्रमण गर्न सक्छ, तर वृद्ध र साना बालबालिकालाई धेरै असर गर्दछ। संक्रमित व्यक्तिको सम्पर्कमा आउँदा संक्रमण सर्न सक्दछ। नाकबाट पानी बग्नु, घाँटी दुख्नु, टाउको दुख्नु, थकान लाग्नु, खोकी लाग्नु, ज्वरो आउनु वा चिसो लाग्नु जस्ता लक्षणहरू रहेका छन्। जानकारहरूका अनुसार यसले श्वास प्रश्वास र फोक्सोको नलीमा संक्रमण गर्दछ, जसकारण खोकी लाग्ने, सास फेर्न गाह्रो हुने गर्दछ। यसबाट बच्न कोभिड-19 जस्तै सामाजिक दूरी कायम राख्नु पर्दछ। कुनै पनि संक्रमित व्यक्तिबाट टाढा रहनु वा मास्क प्रयोग गर्नु राम्रो हुन्छ। नियमित रूपमा साबुन पानीले हात धुनुपर्छ। खोक्दा वा हाच्छिउँ गर्दा मुख छोप्नु लगायतका उपायहरू अपनाउनु पर्दछ।